सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ। बलिउडमा सलमान खान र शाहरुख खानको टकरावलाई लिएर सधैँ चर्चा हुने गर्दछ। कहिले पारिश्रमिक त कहिले स्टारडम, यी दुईबीच यसैबीच विषयमा प्राय वार चलिरहेको नै हुन्छ। नेपालमा पनि दुई स्टार अभिनेता छन् जसको पारिश्रमिक र स्टारडमको खबरले बेला बखतमा सिनेवृत्त तरङ्गित बन्ने गर्दछ। ती दुई अभिनेता हुन् अनमोल केसी र प्रदीप खड्का। अनमोलले फिल्म क्रीमा 20 लाख पारिश्रमिक लिँदा प्रदीपले लिलिबिलीमा 22 लाख बुझे। अहिले यी दुवैको फ्यान समेत विभाजित छन्। पछिल्लो पुस्तामा राम्रो फ्यान फलोइङ बनाएका अनमोल र प्रदीपको पहिलो पटक भेट भएको छ बिहिबार। बिहिबार राजधानीमा आयोजित एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार समारोहमा सहभागी हुन 5 तारे होटल हायतमा पुग्दा यी दुईको भेट भएको हो। मधुरो परिरहेको पानीमा अनमोल र प्रदीपको उपस्थितिले अवार्ड माहौल गजबले तात्यो। हरेक व्यक्ति यी दुईबीचको कुराकानी हुन्छ वा हुँदैन भन्ने हेर्न बसेको कुर्सीबाटै उठेर निहालिरहेको देखिन्थ्यो। अनमोल अवार्ड कार्यक्रमको सबैभन्दा अगाडि रहेको कुर्सीमा बसे। उनको साथमा पिता अभिनेता भुवन केसी पनि थिए। यस्तैमा सोही रोहमा कुर्सीमा गएर प्रदीप पनि बसे। दुवैको बीचमा गोलो आकारको टेबल थियो। केही बेर अनमोल र प्रदीपले एकअर्कालाई देखेनन्। जब अनमोलले आफ्नो अपोजिटमा प्रदीपलाई देखे तब उनले हाई भन्दै हात मिलाए। प्रदीपले पनि हाई भन्दै अनमोलसँग हात मिलाउन अगाडि बढे। प्रदीप उठेको देखेर अनमोलले पनि कुर्सी छाडेर अगाडि आए अनि नेपालका दुई स्टार अभिनेताले पहिलो पटक हात मिलाए। कार्यक्रम तालीले गुन्जेमान बनेको थियो। त्यो बखतको समय उक्त दृश्य कैद गर्न मिडियाका क्यामेराहरू थुप्रै अगाडि आएका थिए। हात मिलाउँदै गर्दा प्रदीप र अनमोलले एकैचोटिमा सन्चै भन्दै एकअर्काको बारेमा सोधे। दुवैले आरामै रहेको इसारा पनि गरे। अनमोलसँग हात मिलाएपछि प्रदीपले उनका पिता भुवन केसीलाई नमस्कार गर्दै अङ्कमाल पनि गरे। केही बेरमा एक सञ्चारकर्मीले दुवैलाई मिडियाका लागि तस्बिर खिचाउन आग्रह गरे। दुवैले केही अप्ठ्यारो नमानी एकअर्कासँग अङ्कमाल गरेर झन्डै 2 मिनट तस्बिर खिचाए। अङ्कमाल गर्दै गर्दा दुवैको ओठमा मिठो मुस्कान देखिन्थ्यो। दुई स्टार अभिनेताको अङ्कमालले अवार्ड माहौल मजाले तातिएको थियो। अनमोल र प्रदीपको अङ्कमालले सकारात्मक सन्देश दिएको अवार्ड समारोहमा उपस्थित चलचित्रकर्मीहरूले काने खुसी पनि गर्दै थिए। पारिश्रमिक र स्टारडमलाई लिएर सधैँ लडाइँ हुँदै आएका यी दुई स्टारको यो भेटले उनीहरूका प्रशंसकलाई भने खुसी तुल्याएको थियो। यो भेटले दुवैलाई स्क्रिनमा देख्ने चाहना बोकेको दर्शकहरूको आशा पनि ठुलै थियो। र यी बीचमा उपस्थित रहेका अभिनेता पल शाह भने 5 तारे होटलको एउटा लबीमा बसिरहेका थिए। सो माहौलमा पलसँगै साथमा आँचल पनि थिइन्। यी फोटो खिच्दै गर्दा क्यामेराले पललाई भने खोजिरहेको थियो।